त्यसैगरी नेकपा एमालेका केन्द्रीय सदस्य कमरेड निर्मल भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा तलमाथि भएकोमा क्षमा पनि माग्न चाहन्छु। त्यसैगरी यस कार्यक्रमलाई थप ऊर्जा प्रदान गर्नको लागि नेकपा एमाले भक्तपुर जिल्ला कमिटिका श्रद्धेय अध्यक्ष कमरेड बचन देउजाज्यू आउनुभएको छ। उहाँलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो पार्टीका विभिन्न तह र तबकाका नेता कमरेडहरू, भातृ सङ्गठनका विभिन्न तह र तबकाका नेता कमरेडहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यो ऊर्जाशील भेलामा पर्सादेखि आउनुभएका तपाईँ तमाम नेकपा एमाले प्रेमी साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस कार्यक्रमलाई प्रचार गर्नको लागि सहयोग गर्न आउनुभएका पत्रकार साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न आग्रह गर्दछु। त्यसैगरी यस कार्यक्रममा उपस्थित भएका सुरक्षाकर्मी साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न चाहन्छु। त्यसैगरी बागमती प्रदेश कमिटी सदस्य कमरेड भास्कर प्रधानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा राष्ट्रिय गानबाट हामी यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। कृपया राष्ट्रिय गानको सम्मानको लागि सम्पूर्ण कमरेडहरूलाई उभिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र टेक्निकल साथीलाई राष्ट्रिय गान बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद तपाईँ सम्पूर्णमा। हाम्रो देशको हितका लागि विभिन्न समयमा ज्ञात अज्ञात शहीदहरूले आफ्नो रगत बगाउनु भएको छ। तिनै ज्ञात अज्ञात शहीदहरूको सम्झनामा एक मिनट मौन धारण गर्नको लागि उभिदिनको लागि हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। अब हामी यो कार्यक्रमलाई शुभकामना मन्तव्यद्वारा अगाडि बढाउँदैछौँ र आजको यस कार्यकर्ता प्रवेश कार्यक्रमलाई आफ्नो ऊर्जाशील भनाइद्वारा थप ऊर्जा प्रदान गरिदिनु हुनको लागि नेकपा एमाले पोलिट ब्युरो सदस्य, यसै भक्तपुरका विकासका संवाहक, लाखौँ लाख युवाहरूका ढुकढुकी, युवा आन्दोलनका अविचलित योद्धा कमरेड महेश बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। उद्घोषक राष्ट्रिय युवा संघ नेपाल भक्तपुरको अध्यक्ष पुष्पराज बस्नेत, आजको यो विशेष कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रा पार्टीका सद्य अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, कार्यक्रमका अतिथिहरू पार्टी केन्द्रीय कमिटिका सदस्य निर्मला शर्मा लगायत केन्द्रीय कमिटिका नेताज्यूहरू, राष्ट्रिय युवा संघ नेपालको अध्यक्ष किरण पौडेल लगायतका सम्पूर्ण कार्यालय टिमका साथीहरू, भक्तपुर जिल्ला कमिटिका अध्यक्ष बच्चन देउजा लगायतका सम्पूर्ण कमरेडहरू, आज पार्टी प्रवेश गर्नको निमित्त पर्साको पोखरियादेखि काठमाडौँसम्म आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज पोखरिया नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष सियानन्द चौहान र समाजवादी विद्यार्थी युनियनका मुख्य सचिव राकेश महतो, उहाँहरू दुईजनाले नेकपा पर्साको पार्टी सम्पर्क मञ्च उहाँले हामीलाई सम्पर्क गर्नुभयो। त्यसको व्यवस्थापन युवा सङ्घले गर्नेछ, भक्तपुरले गर्नेछ भन्ने कुराको प्रतिबद्धता हामीले जनायौँ। हामीले उहाँहरूलाई तपाईँहरूलाई प्रवेश गर्नको निमित्त हाम्रो सद्य अध्यक्षलाई हामी पोखरिया ल्याउने प्रयत्न गर्छौँ भनेर भन्यौँ। तर उहाँहरूले के भन्नुभयो भने केपी कमरेड त पोखरिया आउनुहोला, तर हामी आफै केपी कमरेडको एरियामा गएर प्रवेश हुन चाहन्छौँ भनेर आज पोखरियादेखि 8वटा नाइट बस चढेर विशेष गरेर महिला आमा दिदीबहिनीहरू आउनु भएको छ, पुरुष दाजुभाइहरू आउनु भएको छ। म यहाँहरू सबैलाई हार्दिक अभिवादन, हार्दिक स्वागत गर्छु काठमाडौँमा, भक्तपुरमा, अझ मेरै निर्वाचन क्षेत्रमा। 5 वर्ष अगाडि मधेस जागरण अभियान लिएर हामी निषेधित क्षेत्र घोषणा गर्ने र केपी ओलीको प्रवेश बिनाको मधेस घोषणा गर्ने अतिवादी साथीहरूको चाहना थियो र हामीमाथि ढुङ्गा वर्षाइएको थियो। त्यो सन्दर्भमा कतिपय दुःखद घटनाहरू पनि घटे। नेपालको राजनीतिलाई सदैव नेतृत्व गरिरहनुभएका आदरणीय नेता कमरेड केपी शर्मा ओलीले मुलुकमा अतिवादी शक्तिहरूको आयु धेरै लामो हुँदैन भनेर पटक पटक भन्नुभयो। कम्युनिस्ट पार्टीको नाउँमा आतंकवादी गतिविधि गर्ने सामाजिक फाँसीवादी शक्तिहरू र आतंकवादी शक्तिहरूको जन्मने र हुर्कने समय 10 वर्ष हुन्छ, टिक्ने र सकिने समय अर्को 10 वर्ष हुन्छ भनेर उहाँले उद्घोष गर्नुभयो। र अतिवादी शक्तिहरू र कम्युनिस्ट पार्टी र उग्र वामपन्थी पार्टीको बिचको भिन्नता के हो भनेर पत्रकारहरूले सोद्धा उहाँले दिनुभएको एउटा जवाब बडो सटिक लाग्छ मलाई। वामपन्थी र उग्र वामपन्थी बिचको भिन्नता भनेको मान्छे र वन मान्छे बिचको भिन्नता जस्तै हो। उग्र वामपन्थीहरू वन मान्छे जस्तै हुन्छन्, उनीहरूलाई मान्छे बनाउने अभियानमा केपी ओली लागेको छ, हेरौँ के हुन्छ भन्नुहुन्थ्यो। पार्टी एकीकरण गराएर भविष्यको अध्यक्ष, भविष्यको प्रधानमन्त्री भएहरूको सबै दिन्छु भनेर प्रचण्डले जिम्मा दिनुभयो। तर कुकुरलाई घिउ पच्दैन भनेको जस्तो पचेन। आज प्रचण्ड आफ्नो राजनीतिक अस्तित्व जोगाउनुको निमित्त काङ्ग्रेसको पुच्छर बन्नको माना खाएर काङ्ग्रेसको गाना गाउने, शेरबहादुर देउवाको पाउमा सत्ता बुझाउने, अदालतसँग सेटिङ गर्ने परामदेशवाला प्रचण्ड र माधव नेपाल आउँदो निर्वाचनमा पत्ता साफ हुँदैछन् भन्ने कुराको सङ्केत देशव्यापी यो प्रवेशको लहरले देखिएको छ। अर्को अतिवादी शक्ति भनेको एक मधेस एक प्रदेशका गुलिया नारा दिँदै, मिठा नारा दिँदै, त्यहाँको नागरिकताको समस्याको बारेमा क्रान्तिकारी ढङ्गले कुरा उठाउँदै, त्यहाँका विकास र तपाईँ पछाडि परेको वर्गहरूको दमन शोषण र उत्पीडनको अन्त्य गर्छु भन्दै उदाएको मधेसवाद, त्योबाट पार लाग्दैन भनेर हाम्रो अध्यक्षले सदैव भन्नुभयो। त्यो भने बापत उहाँलाई अपमान गरियो, गाली गरियो। केपी ओली बिनाको कम्युनिस्ट पार्टी, केपी ओली बिनाको मधेस, केपी ओली बिनाको देश बनाउने भनेर साथीहरू लाग्नुभयो। भौतिक रूपमा पनि केपी मधेस प्रदेशबाट हिजोका अतिवादी शक्तिहरू अब परास्त हुँदैछन् भन्ने कुराको सङ्केत देखिँदैछ। मधेसको विकास गर्न केपी ओली आउनु पर्यो। धेरै वर्षदेखि अलपत्र परेको हुलाकी राजमार्ग इन्डियासँग वार्ता गरेर कसले बनायो? त्यो केपी ओली सरकारले बनायो, केपी ओलीले बनाउनु भयो। मधेसको पूर्व पश्चिम राजमार्ग 6 लेनको बनाउने काम कसले सुरु गर्यो? त्यो केपी ओलीले गर्नुभयो, केपी ओली सरकारले गर्यो। भित्री मधेस र पहाडलाई जोड्ने भित्री मधेसमा मदन भण्डारी राजमार्गलाई औद्योगिक कोरिडोरको रूपमा निर्माण गरेर, चाहे त्यो पहाडमा हुर्केका भेडा हुन्, चाहे त्यो मधेसमा फलेको गोलभेडा होस्, यसको संयोजन गरेर औद्योगिक अभियान चलाउने नेता को हुनुभयो? केपी ओली हुनुभयो र केपी ओली सरकारले त्यो काम गर्यो। रेल मार्ग, चाहे तपाईँको जनकपुर जयनगर रेल मार्ग होस्, अल्पत्र परेको रेल मार्गलाई पुनर्निर्माण गर्दै बर्दिवाससम्म नेपालको झन्डा बोकेको रेल ल्याउने सङ्कल्प कसले गर्यो? केपी ओलीले गर्नुभयो। कोशी कर्णाली र नारायणीमा पानी जहाज चलाउने र त्योबाट नेपाली झन्डा बोकेको पानी जहाज ल्याएर मधेसमा समृद्धि दिन्छु भन्ने नेता केपी ओली हुनुभयो र उहाँको सरकारले त्यो कामको अभियानको सुरुवात गर्यो। पूर्व पश्चिम राजमार्गबाट मधेसका सदरमुकाम जोड्ने बाटो 2 लेन, 4 लेन, 6 लेन बनाउने काम केपी ओलीले गर्नुभयो, केपी ओली सरकारले गर्नुभयो। चाहे त्यो भेरी बबाई सिँचाइ आयोजना भन्नुहोस्, चाहे त्यो मरिन कोशी डाइभर्सन आयोजना भन्नुहोस्, चाहे कालीगण्डकी डाइभर्सन आयोजना, मधेसमा आउने ठुल्ठुला सिँचाइका परियोजना र आयोजना त्यो निर्माण गर्नको निमित्त केपी ओली आउनु पर्यो, केपी ओलीको सरकार आउनु पर्यो। केपी ओली विरुद्ध फिजाइएका सारा भ्रमहरू सकिए। केपी ओलीले मधेसको नागरिकताको हल गर्नको निमित्त पटक पटक विधेयक ल्याउन खोज्नुभयो, तर उपेन्द्रजीहरूले रोक्नुभयो, किनभने त्यो माग पुरा भयो भने उपेन्द्रजीहरूको इज्जतको जुन टालो थियो त्यो टालो फुस्किन्छ भनेर उहाँलाई लाग्यो। त्यही भएर प्रचण्डजीको आडमा उहाँले राज्य व्यवस्था समितिमा शशि श्रेष्ठ अहिलेका वर्तमान मन्त्रीज्यूलाई भनेर नागरिकता विधेयकलाई सदनमा रोक्ने काम भयो। त्यो रोकिँदा पनि केपी ओली रोकिनु भएन। अध्यादेश ल्याएर तपाईँको नागरिकता समस्या समाधान गर्ने नेता कमरेड केपी ओली हुनुभयो र केपी ओलीको सरकारले त्यो हिम्मत गर्यो। त्यो बाबत मलाई गाली भयो, गलोच गरियो। मलाई आज एकदम खुसी लाग्छ, वीरगञ्जको मेयर नेकपा एमाले प्रवेश गर्नुभयो। हामी चाँडै नै वीरगञ्जमा अर्को 4-5 हजार मान्छेहरूको पार्टी प्रवेश फेरि गराउँदैछौँ। पर्सा, धनुषा, सर्लाही, सप्तरी, सिराहा, मधेस प्रदेशका प्रत्येक जिल्लामा आज कोही नेता खोजिरहेका छैनन्। त्यहाँका साथीहरूले राजनेता हामी आगामी निर्वाचनमा 2/3 ल्याउने नेकपा एमाले मार्फत समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने अभियानको नेतृत्व केपी ओलीलाई दिने सङ्कल्प गरिरहँदा यसको नेतृत्व प्रदेश नम्बर 2 ले गर्नेछ, मधेस प्रदेशले गर्नेछ भन्ने कुरा हामी साबित गर्न चाहिरहेका छौँ। अनि यो कार्यक्रम व्यवस्थापन गरिरहँदा आज केपी ओलीसँग युवाहरू धेरै खुसी छन्। किन खुसी छन् भने केपी ओलीले के भन्नुभयो भने घर जग्गा धितो राख्ने, धितो छैन भने चिन्ता नगर्नुहोस्, पढाइको सर्टिफिकेट धितो राखेर लोन लैजानुहोस्। हे महिला उद्यमी हो, हे दलित उद्यमी हो, हे किसानहरू, विदेशबाट फर्केका युवाहरू, मजदुरहरू, अब तपाईँहरूले विभिन्न क्षेत्रमा लगानी गर्न चाहनुहुन्छ भने बिना धितो 15 लाखदेखि 1 करोडसम्म जम्मा 6% ब्याजमा लैजानुहोस्। राष्ट्रिय पुँजीको विकास गर्नुहोस्, दलाल पुँजीलाई समाप्त गर्नुहोस्, व्यापार घाटालाई अन्त्य गर्नुहोस्, यो अभियानमा लाग्नुहोस् भनेर केपी ओली सरकारले त्यो कार्यक्रमहरू ल्यायो। आज युवाहरू केपी ओली सरकारसँग धेरै खुसी छन्। केपी ओली सरकारले योगदानमा आधारित सामाजिक सुरक्षाको कार्यक्रम ल्यायो। हिजो आर्मी, पुलिस, हिजो कर्मचारी निजामतीले मात्रै पेन्सन पाउँथ्यो भने आज मजदुरी गरेका प्राइभेट सेक्टरका साथीहरूले पनि पेन्सन पाउने व्यवस्था केपी ओलीले गर्नुभयो, केपी ओली सरकारले गर्यो। अनि प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर अभाव, भोक र गरिबीमा रहेका युवाहरूलाई के भन्नुभयो भने तपाईँहरू स्थानीय तहसँग मिल्नुहोस्, बाटो बनाउनुहोस्, स्कुल बनाउनुहोस्, खानेपानीका पाइप जोड्नुहोस्, सिँचाइ कार्यक्रम जुन ढङ्गले आएको थियो त्यही ढङ्गले काम गर्नुहोस्। अब तपाईँहरूको न्यूनतम ज्याला 7,500 होइन, अब न्यूनतम ज्याला 14,800 बनाइदिन्छु भनेर भोक, अभाव र गरिबीमा रहेका युवाहरूलाई संरक्षण गर्ने र उत्साहित बनाउने नेता कमरेड केपी ओली हुनुभयो। प्रधानमन्त्री रोजगार कार्यक्रम, प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम अनि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम जस्ता कार्यक्रम ल्याएर भत्केका प्रत्येक विद्यालयहरू बनाउने, 396 अस्पतालहरू एकैचोटि शिलान्यास गर्ने, 265वटा सडकहरू एकैचोटि शिलान्यास गर्ने। केपी ओलीको पालामा ढलेको धरहरा उठ्यो, भत्केको रानी पोखरी बन्यो, काठमाडौँमा मेलम्ची आयो। केपी ओली आएपछि विकास आयो, लहर आयो, समृद्धि आयो, जनताको सुखी बन्न चाहने सपना पुरा भयो। केपी ओलीले उच्च स्तरीय भूमि आयोग निर्माण गर्नुभयो। यो मुलुकका 20 लाख भूमिहीनहरूलाई, सुकुम्बासीहरूलाई जग्गा वितरण गर्ने संकल्प गर्नुभयो। मधेसमा रहेका भूमिहीनहरूले जग्गा पाउँदै थिए। यो सरकार आयो, गरिबको सपनालाई चकनाचुर पार्यो, गरिबमाथि लात्ती हान्यो, अर्थतन्त्र डामाडोल बनाउँदैछ, भद्रगोल गर्दैछ। यो 8 महिना हामी नेपालीको निमित्त समय खेर गएको छ। त्यही भएर अब हामी सबै जनताको तर्फबाट मुट्ठी कसेर संकल्प गर्ने दिन आएको छ। हामी नेकपा एमालेमा प्रवेश हुन चाहन्छौँ। हामी केपी ओलीको नेतृत्वमा समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने अभियानमा लामबद्ध सहभागी हुन चाहन्छौँ। यही अभियानमा साथ दिनुको निमित्त पर्साको पोखरियादेखि आउनुभएका सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैलाई म नेकपा एमालेमा हार्दिक स्वागत गर्न चाहन्छु र म केही दुई तिनवटा नाराहरू लगाउँछु, तपाईँले साथ दिनुहोस्। त्यस पछाडि म मेरो मन्तव्य यहीँ सक्छु। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, राजनेता केपी ओली जिन्दाबाद, राजनेता केपी ओली जिन्दाबाद। आजलाई होइन, आजलाई होइन, भोलिलाई। हस्, धन्यवाद। मेरो भनाइ म यहीँ टुङ्ग्याउँछु।
धेरै धेरै धन्यवाद। आजका यस कार्यक्रमका विशेष अतिथि राष्ट्रिय युवा सङ्घ नेपालका इन्चार्ज प्रतिनिधि सभा सदस्य, नेकपा एमालेका पोलिट ब्युरो सदस्य भक्तपुरका विकासका सम्भाग र युवाहरू आजको यस पार्टी प्रवेश कार्यक्रममा आफ्नो ऊर्जा भरिदिनु भएकोमा निश्चय पनि विकास बोकेको पार्टी नै नेकपा एमाले हो र समृद्धिको सपना देखाउने र त्यसलाई साकार पार्ने राजनेता केपी शर्मा ओली नै हो भनेर उहाँले आफ्नो ऊर्जाशील मन्तव्य राखिसक्नु भएको छ। र यो कार्यक्रमलाई अब हामी अगाडि बढाउने क्रममा अघि हाम्रा राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष कमरेड किरण पौडेलले जानकारी गराएको जस्तै हामीलाई र हाम्रो पार्टीलाई माया गर्दै र राजनेता केपी शर्मा ओलीको यो सुगन्ध नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि उहाँको छवि धेरै माथि छ र उहाँलाई माया गरेर पुसा विहार निवासी र हाल सूर्यविनायकमा बस्दै आउनुभएका चार्ली बानियाले छालीबाट जुन तपाईँहरूले त्यो तस्बिर देखिराख्नु भएको छ, एक हप्ता लगाएर आफ्नै हातले त्यो एउटा आकृति कोर्नु भएको छ र त्यो आकृति तपाईँहरूले देखेको जस्तै हाम्रो सबैका प्रिय बा केपी बा मुसुक्क मुस्कुराइरहनु भएको छ र त्यो मुसुक्क मुस्कुराइरहेको फोटो हस्तान्तरण गरिदिनु हुनको लागि आजको हस्तान्तरण गरिदिनु हुनको लागि यो कृतिका रचयिता यो लाई हार्दिक अनुरोध गर्दछु र जोरदार तालीका साथ उहाँलाई हौसला प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद चार्ली बानियाज्यूलाई। यो एउटा उत्कृष्ट मायाको चिनो हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई प्रदान गरिदिनु भएकोमा र अघि मैले भनेको जस्तै हामीले अहिले देशको राजनीति देखिरहेका छौँ। जब नेकपा एमालेको सरकार थियो, जब कमरेड केपी शर्मा ओलीज्यूको नेतृत्व थियो, त्यो बेला देश राम राज्यको स्तरमा अगाडि बढिरहेको थियो, विकासका गतिविधिहरू त्यही अनुरूपले बढिरहेका थिए, हरेक सूचाङ्कहरू नेपालमा सुध्रिँदै गएका थिए र अहिले 7-8 महिना मात्र यो जुन गठबन्धन अपवित्र मापसे सरकारले लिए पश्चात गतिविधि, विकासका गतिविधि सबै सेलाएका छन्। नेताहरू र गठबन्धनका साझेदारहरू खालि गठबन्धन जोगाउनको लागि मात्र अगाडि बढेका छन्। उनीहरूलाई देश र जनताको कुनै पनि चिन्ता छैन। बिहान र बेलुका नेता नेताको घरमा गएर त्यो गठबन्धन जोगाउनको लागि दौडधुप गरिरहेका छन्। र म युवा भइराख्दाखेरि एउटा कुरा तपाईँहरूमाझ के जानकारी गराउन चाहन्छु भने हाम्रो युवाहरूको भविष्य बिगार्ने पार्टी भनेकै यो माओवादी पार्टी र नेपाली कङ्ग्रेस पार्टी हो। माओवादीको सशस्त्र द्वन्द्वका कारणले हामी 20औं वर्ष पछाडि पर्यौँ र नेपाली कङ्ग्रेसका अहिलेका प्रधानमन्त्री र त्यो बेलाका पनि प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचन घोषित समयमा अथवा त्यही समयमा घोषणा नगरिदिइराख्दाखेरि अहिले हामी 20 देखि 40 वर्षका युवाहरू पछाडि परेका छौँ। राजनीतिक, आर्थिक, सामाजिक र हरेक दृष्टिकोणबाट अहिले युवाहरू पुस्तालाई पछाडि पार्ने भनेको यही नेपाली कङ्ग्रेस र माओवादी पार्टी नै हो। र आजको हाम्रो यस कार्यक्रमको मुख्य कुरा पार्टी प्रवेश कार्यक्रम हामी अब अगाडि बढाउन चाहन्छौँ। म कृपया पार्टी प्रवेश गर्नुहुने साथीहरूको नाम वाचन गर्छु र उहाँलाई आजको हाम्रो प्रमुख अतिथि, विशेष अतिथि र अतिथिगणहरूले स्वागत हुन्छ। आजको प्रमुख अतिथिज्यूको आज्ञाले हामी आजको यस कार्यक्रममा प्रवेश गर्नुहुने प्रतिनिधित्वको रूपमा चार पाँचजनालाई प्रमुख अतिथिज्यूले टीका लगाएर पार्टी प्रवेश गराउनुहुन्छ र उहाँले आफ्नो मन्तव्य राखेर यहाँबाट गए पश्चात बाँकी साथीहरूलाई पनि हामी पार्टी प्रवेश गराउनेछौँ। र आजको यस बृहत पार्टी प्रवेश कार्यक्रमको नेतृत्व गर्नुभएको छ पोखरिया नगरपालिका वडा नम्बर 6 का निर्वाचित वडा अध्यक्ष खादा लगाएर हाम्रो गौरवशाली पार्टीमा स्वागत गरिदिनुको लागि आजको प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीका साथ उहाँहरूलाई थप ऊर्जा लागि उपस्थित सम्पूर्ण कमरेडहरूमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कमरेड सियानन्द चौहान उहाँ पोखरिया नगरपालिका वडा नम्बर 6 का निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ। त्यसै गरी राकेश महतो, जनता समाजवादी पार्टीका विद्यार्थी युनियन, समाजवादी विद्यार्थी युनियन मधेस प्रदेशका मुख्य सचिव कमरेड राकेश महतोज्यूलाई पनि टीका खादा ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र हाम्रो गौरवशाली पार्टीमा हार्दिक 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 स्वागत गर्न चाहन्छु। त्यसै गरी सीमानन्द प्रसाद चौहान अघि भइसक्यो, सरी राकेश। त्यसै गरी राजु राम कमरेडलाई पनि राजु राम ज्यूलाई पनि टीका तथा खादा ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी रञ्जन दासलाई पनि स्टेजमा आएर टीका खादा ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ब्रिजमोहन गिरी, चन्द्रजित बैठा, दिपेन्द्र राय, मनिष पञ्चायन ज्यूहरूलाई पनि टीका र खादा ग्रहण गर्न स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अघि मैले पूर्व जानकारी गराए अनुसार यो प्रतिनिधिको रूपमा आजको हाम्रो प्रमुख अतिथि कमरेडले
महिलाहरू 5-7 जना हुन्।
त्यसै गरी चन्द्रिका महतो ज्यूलाई पनि टीका तथा खादा ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। राधो शाह ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अलिमा खातुन, गीता देवी, अबिता देवी, सोना देवी, रिता देवी खादा ग्रहण गरेर हाम्रो गौरव साथी पार्टीमा हार्दिक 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 स्वागत गर्न चाहन्छु। कृपया सम्पूर्ण कमरेडहरूले आफ्नो तालीद्वारा उहाँहरूलाई थप ऊर्जा र हाम्रो गौरवशाली पार्टीमा स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र बाँकी भएका साथीहरूलाई हाम्रो आजको विशेष अतिथिज्यूहरूले पूर्ण टीका तथा खादा लगाएर स्वागत गर्नुहुनेछ। आजको हाम्रो प्रमुख अतिथि राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय राजनीतिका केन्द्रबिन्दु नेकपा एमालेका केन्द्रीय अध्यक्ष पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूको कार्यव्यस्तताका कारण उहाँले हामीलाई केही निर्देशनात्मक भनाइ राखेर हामीमाझ बिदा हुने कुरा राख्नु भएको छ। अब हामी केही क्षणमै उहाँको निर्देशनात्मक भनाइ राखेर यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कृपया भोलिन्टियर कमरेडहरूले अब योभन्दा बढी माथि नपठाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया भोलिन्टियर साथीहरूले यो भन्दा बढी महानुभावहरूलाई माथि नपठाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
उहाँ पालो सक्यो, अब पालो सक्यो, सोचेभन्दा धेरै आउनु। उहाँ ज्येष्ठ।
हाम्रो प्यारो पार्टी नेकपा एमालेलाई माया गरेर महिला दिदीबहिनीहरू आफ्नो बच्चा बोकेर यहाँसम्म आउनुभएको छ, लाउरो टेकेर यहाँसम्म आउनुभएको छ। के युवा के वृद्ध सबैको प्यारो पार्टी जोरदार तालीका साथ स्वागत गरिदिनुको लागि आजको यस पार्टी प्रवेश कार्यक्रममा वर्षादेखि यस भक्तपुर ऐतिहासिक सहर भक्तपुरमा आएर 550 जनाले पार्टी प्रवेश गर्दै हुनुहुन्छ। अहिलेसम्म भएका साथीहरूलाई आजको प्रमुख अतिथिज्यूले टीका लगाएर पार्टी प्रवेश गराउनु भएको छ भनेदेखि अबको केही क्षण पछाडि बाँकी भएका साथीहरूलाई पनि आजको विशेष अतिथि र अतिथिज्यूहरूले टीका तथा खादा लगाएर हाम्रो गौरवशाली पार्टी नेकपा एमालेमा स्वागत गर्नु नै हुनेछ। अब आजको यस कार्यक्रमका केन्द्रबिन्दु, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूले आफ्नो केही भनाइ राख्न जानु भइरहेको छ। कृपया सम्पूर्ण कमरेडहरूलाई आफ्नो सिटमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्ण कमरेडहरूलाई आफ्नो सिटमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु र भोलिन्टियर साथीहरूलाई प्रमुख अतिथिज्यूले आफ्नो भनाइ राख्न लागिराख्नु भएको हुँदा त्यही अनुसार तयारी गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अस्ति मैले मिस कल देखाएको थिएँ, धेरै राति पो उठाउनु।
अद्भुत क्षमता भएका राजनेता कमरेड केपी शर्मा ओलीज्यू जहाँ जानुहुन्छ त्यहाँ ऊर्जै ऊर्जाले भरिदिनुहुन्छ। के युवा के वृद्ध के महिला के पुरुष, उहाँको त्यही अनुसारको जहाँ जानुहुन्छ त्यही अनुसारको क्रेज रहेको छ र त्यो कुरा तराईमा होस्, हिमालमा होस् या पहाडमा होस्, त्यो क्रेज हामीले देखिरहेका छौँ।
यतिकै भइहाल्ला, यतिकै होला।
धोती कुर्ता सान भा, केपी ओली जान भा। आजको यस कार्यक्रमको प्रमुख अतिथि नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री सम्माननीय कमरेड केपी शर्मा ओलीज्यूलाई यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको लागि हार्दिक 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 अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन नेता साथीहरू, आज पार्टी प्रवेश गर्ने सम्पूर्ण साथीहरू, कमरेडहरू, दाजुभाइ दिदीबहिनीहरू, यो छुवारीको होला चित्र बनाउने कलाकार बाबु, त्यसै गरेर हिमाल चढ्न उद्यत हुनुभएको हाम्रो शेर्पा लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मी र अरू साथीहरू, आज देशभरि नै पार्टी प्रवेशको लहर अथवा विभिन्न पार्टीहरू परित्याग गरेर नेकपा एमालेमा प्रवेश गर्ने लहर चलिरहेको छ। यो लहर नेकपा एमाले लिएका सही नीतिहरू, सही विचार, सही उद्देश्य, सही गन्तव्य, सही बाटो र नेकपा एमाले तदनुसार तिनमा चलेर गरेका कामहरू, नेकपा एमालेको देश बनाउने क्षमता, जनतालाई माया गर्ने पन, पारा, यी सबै कुराहरूलाई हेरेर दिदीबहिनीहरू, दाजुभाइहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। ए नेकपा एमाले रवा सबके पार्टीमा, ए रवा सबके पार्टीमा, हमरा सबके पार्टीमा, ए कोनो जात विशेष के पार्टी, ए भूगोल विशेष के पार्टी नहीं खे, नहीं के बाटे पनि भन्नुहुन्छ कि ए हमरा सबके साझा पार्टीमा सबके हम अहाँ सबके पार्टी नेकपा एमाले में अहाँ सबको स्वागत करतानी, बहुत बहुत स्वागत करतानी, बहुत बहुत स्वागत बा अहाँ सबके। बोल्न पाए राम्रो हुन्थ्यो। भोजपुरी बोले में हमनी के बहुत कठिनाई बा, अहाँ सबके मालूम बा। हम भोजपुरी मैथिली
बोल्नु जति आउँछ।
नहीं बोलतानी के भन्छ। इसलिए हम अब नेपाली में बोलौँ। हाँ, तपाईहरू सबैलाई स्वागत छ। हामी सबै यो देश गरिब रहन सक्ने, गरिब हुने देश नै होइन। यो देशमा हिमाल छ, पहाड छ, तराई छ, उर्वर जमिन छ, नदी नाला छन्, हिमतालहरू छन्, झरनाहरू छन्, खोलाहरू छन्। असाधारण देश छ। यहाँ प्रकृतिको यस्तो सिँचाइको प्रकृतिको आफ्नो व्यवस्था छ। उसले ठाउँ ठाउँमा खोला पुर्याइदिएको छ। ती खोलाले जमिनहरूलाई रुखो हुन, माटोलाई मर्न, सुक्खा भएर माटो मर्न दिँदैनन्, त्यसमा रस पुर्याइराखेका हुन्छ। त्यसले गर्दा त्यहाँ रुख बिरुवाहरू बाँचिरहेका हुन्छ। तर यो रासायनिक मल, कीटनाशक आदिले हाम्रो देशको माटोलाई मार्न खोजेको छ। त्यो माटो मर्न नदिएर हामीले जीवित बनाएर कृषिलाई आधुनिकीकरण गर्नु छ। आज सब कृषि पेसामा संलग्न बानी, बहुत आज सब में से बहुत लोग कृषि पेशा में संलग्न बानी, रहल बानी। त्यसकारण तपाईँहरूलाई थाहा छ यो कुरा। हामीले कृषिको आधुनिकीकरण गर्नुपर्छ, उद्योगहरूको स्थापना गर्नुपर्छ। विशेष औद्योगिक क्षेत्र हामीले सिमरामा त्यसै कारण स्थापना गरेका छौँ। र 2 नम्बरको औद्योगिक क्षेत्र कहाँनिर स्थापना गरेको हामीले? 2 नम्बर प्रदेशको
2 नम्बर प्रदेशको के अरे
राजविराजमा।
राजविराजमा त सानो छ त्यो, अर्को औद्योगिक क्षेत्र ठुलो, सिमरामा त विशेष औद्योगिक क्षेत्र हो
सेज हो कि सेज हो।
सेज, त्यो चाहिँ सेज हो। अर्को छ 2 नम्बर प्रदेशमा नयाँ, महोत्तरी सर्लाही कतै हो,
औद्योगिक कोरिडोर पनि
बर्दिवास कहाँ औद्योगिक क्षेत्र घोषणा गरेको। त जे होस्, हामीले नयाँ औद्योगिक क्षेत्र त्यहाँ घोषणा गरेका छौँ।
सर्लाहीमा।
त्यहाँ व्यापारको थुप्रै सम्भावना छ र मुख्य नाका नै नेपाल आउने वीरगञ्ज हो व्यापारका लागि। तर हामीसँग बाहिर पठाउने चिज छैन, हामी उत्पादनै गर्दैनौँ, हामी खालि ल्याउँछौँ मात्रै, किन्छौँ मात्रै। जब व्यापारमा बाहिर पठाइँदैन, बेचिँदैन, खालि किनिन्छ मात्रै, अनि व्यापार के हुन्छ? व्यापार हुँदैन। व्यापार भनेको त आफ्नो उत्पादन अरूलाई बेच्ने व्यापार हो, अरूसँग किनेर लाउने खाने भनेको व्यापार होइन। हामीले अब हाम्रो साँच्चैको व्यापार गर्नुपर्दछ, निर्यात बढाउने उत्पादन त्यतापट्टि जानुपर्छ, आत्मनिर्भर बनाउने उत्पादन त्यतापट्टि जानुपर्छ। यस्ता अनेक योजनाहरू लिएर
सर्लाहीको मूर्तियामा रहेछ, मूर्तियामा सर्लाही।
यो मूर्तिया, सर्लाहीको मूर्तियामा रहेछ औद्योगिक क्षेत्र। त्यो औद्योगिक क्षेत्रबाट हामी उद्योग धन्दा, रोजगारीका अवसर, नयाँ नयाँ चिजहरूको उत्पादन र त्यो निर्यात समेत गर्ने, त्यस ढङ्गले हामी अगाडि बढ्नेछौँ। हामीले आफूले उत्पादन उपभोग गर्ने वस्तुहरूको पनि उत्पादन गर्दा आयात घट्छ, बाहिरबाट सामान किनेर ल्याउनु पर्दैन। यसले राष्ट्रको अर्थतन्त्रलाई फाइदा पुर्याउँछ। प्रदेश नम्बर 2 विकास नहुने ठाउँ होइन। अब त प्रदेश नम्बर 2 मधेस नाम दिइएको छ। त्यो वास्तवमा एउटा जानकी प्रदेश, मिथिला प्रदेश, जो हाम्रो अपनत्वसँग जोडिएको जानकी प्रदेश, जानकी प्रदेश जनक प्रदेशमा जनकपुर मात्रै होइन, अब राम जन्मभूमि अयोध्यापुरी पनि 2 नम्बरसँगै जोडिएको छ। केही 2 नम्बर, केही 3 नम्बर। 2 नम्बर अहिले 3 नम्बर परेको फेरि अत्यन्तै यहीँ छिन्नमस्ता, यहीँ गढीमाई, यहीँ जनकपुर, यहीँ अयोध्यापुरी, यस्ता मन्दिरहरू, अनेक मन्दिरहरू त्यहीँ छ। 2 नम्बर अथवा मध्य प्रदेश अन्तर्राष्ट्रिय नाकाहरू छ। अब वीरगञ्ज काठमाडौँ रेल आउँदैछ, त्यो हाम्रै समयमा ल्यायो। पथलैया वीरगञ्ज सडक चौडा गर्दैछौँ अझै पनि, किनभने त्यो भइसकेको छैन राम्ररी, त्यसलाई चौडा गर्ने तपाईँहरूले देख्नुभएको छ। ढल्केबरदेखि जनकपुर एकपल्ट म 2.5 घन्टा लगाएर ढल्केपुरबाट जनकपुर पुगेको थिएँ, बाटो त्यति खराब थियो। अहिले 15 मिनट 20 मिनटमा ढल्केबर जनकपुर सजिलोसँग गाडी नहल्लाइकन पुर्याउन सकिन्छ। यस्ता विकासका कामहरू हामीले थुप्रै गर्दै आएका छौँ, गरेका छौँ, सिँचाइका काम गरेका छौँ। र प्रदेश नम्बर 2 कै सिँचाइको लागि हामीले सुनकोशी मरिन डाइभर्सन, त्यसबाट बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा जिल्लाका 1,85,000 बिघा जमिन सिँचाइ हुन्छ। 1,50,000 आयोजना बन्दैछ र त्यहाँ 31 मेगावाट विद्युत पनि निस्किन्छ। तराईको विद्युतको माग ठुलो मात्रामा त्यसले पनि पुरा गर्छ, ठुलो मात्रामा। त्यो औद्योगिक क्षेत्र, औद्योगिक प्रदेश भएको हुनाले त्यहाँ विद्युतको माग पनि त्यसै गरी धेरै हुन्छ, त्यसलाई हामी आपूर्ति गर्न सक्छौँ। यी कामहरू ढल्केबर मार्फत हामीले पहाडतिरको विद्युत ढल्केबर मार्फत भारत पठाउने, भारतबाट विद्युत ल्याउँदाखेरि ढल्केबर मार्फत ल्याउने त्यो आयोजना बनिसकेको छ। अब बुटौल गोरखपुर आयोजना, ट्रान्समिसन लाइन र गोरखपुरबाट फेरि घुमेर ढल्केबर आउने किटको रूपमा काम गर्ने त्यस ढङ्गले हामी निर्माण गरिरहेका छौँ। अथवा प्रदेश नम्बर 2 मा अब कमला सुनकोशी कमला डाइभर्सन बनाउने हो भने 1,70,000 बिघा जमिन सिराहा, सप्तरी, सिराहा, धनुषा र महोत्तरी यी जिल्लाहरूका 1,70,000 माथिल्लो भेगका, यी जिल्लाहरूको माथिल्लो भेग बढी सिँचाइ हुन्छ, सर्लाहीको माथिल्लो भेगसम्म सिँचाइ हुन सक्छ। यसरी तराईको सिँचाइको ठुलो समस्या केही वर्षभित्र हामी समाधान गर्दैछौँ। अहिले काम भइरहेको 1,85,000 बिघा जमिन थप सिँचाइ गर्ने आयोजना, त्यो त अहिले धमाधम काम भइरहेको छ। तपाईँहरूको क्षेत्रको, तपाईँहरूको प्रदेशको कृषिको आधुनिकीकरणको सम्बन्धमा अत्यन्तै ठुलो महत्त्वको काम हुनेछ। हुलाकी राजमार्ग तपाईँहरूले देख्नुभएको छ, हामीले हुलाकी राजमार्ग निर्माण गरेका छौँ र अब लगभग कम्प्लिट हुने स्थितिमा पुगेको छ। यसरी हुलाकी राजमार्ग, यदि हुलाकी राजमार्ग तयार भइसक्यो भने त्यो तयार भइसकेपछि नारायणघाट र त्यताबाट नारायणघाटबाट काठमाडौँ जाने वा पश्चिमतिर जाने कुराका लागि हेटौँडा आएर अनि घुमेर जानुपर्ने स्थिति हुँदैन। नारायणघाट पुग्नलाई हेटौँडा घुम्नु पर्दैन, त्यहाँबाट सिधै नारायणघाट जाने प्रबन्ध हुन्छ। यातायातमा पनि थुप्रो योगदान पुग्छ। यसरी यस क्षेत्रमा पर्यटन, कृषि, उद्योग, व्यापार सबै क्षेत्रमा हामी राम्रो गर्न सक्दछौँ। र हामीले भनेको नारा लाउँदा बेटी बचाऊ बेटी पढाऊ भन्ने, व्यवहारमा साइकल पचाऊ वाला काम हुन्छ। त्यस्तो खालको काम हामी गर्दैनौँ। तपाईँहरूले 2 नम्बरको बेटी बचाऊ भन्ने एउटा नारा लगाउनु भएको थियो, त्यसलाई यता साप्टी लिएर साथीहरूले बेटी बचाऊ बेटी पढाऊ भन्ने नारा लगाउनु भयो, साइकल वितरण भयो, साइकल वितरण भएन, हिसाब मिलान भयो। अब नेकपा एमाले तपाई हाम्रो पार्टीमा अब तपाईहरू आउनुभएको छ। जो साथीहरू अहिले प्रवेश गर्न भ्याउनु भएको छैन, एकछिनपछि प्रवेशको सिलसिला अगाडि जानेछ, फेरि प्रवेश कार्यक्रम हुनेछ। मेरो मिटिङ 3 बजेदेखि अहिले कति बज्यो?
अहिले 3:15,
3:15, 3:30 हुन लाग्यो।
3:25।
छिटै गरे पनि म यहाँबाट हेर्दै 3:30 हुन्छ, 3:25 भइसक्यो। त्यसो भएर मैले धेरै समय यहाँहरूसँग लिन मिल्ने छैन। अघि किरणजीले पनि थुप्रै कुरा राखिसक्नुभयो र महेश बस्नेतजीले पनि थुप्रै कुरा राखिसक्नुभयो। भोजपुरीमा हाम्रा महिला दिदीबहिनीहरूलाई अलिक सविस्तारमा सम्झाउन बुझाउनका लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु, भोजपुरीमा बोलेर साथीहरूलाई सम्झाउनुहोस्। उहाँहरूलाई नेपालीमा सबै कुरा बुझ्न अलिक गाह्रो पनि हुनसक्छ, कठिनाइ हुनसक्छ, त्यसकारण भोजपुरीमै बोलेर सम्झाइदिनुहोस्। मलाई चाहिँ कति छ भने म भोजपुरी बुझ्छु, मैथिली पनि बुझ्छु, तर बोल्न चाहिँ सक्दिनँ। बुझ्न चाहिँ बुझिहाल्छु, बोल्न चाहिँ गाह्रो हुन्छ। अब उहाँहरूलाई बुझ्न चाहिँ अलिअलि बुझ्नुहुन्छ, तर बोल्न उहाँहरूलाई पनि गाह्रो छ, बुझ्नै पनि कतिलाई गाह्रो छ। त्यसकारण साथीहरूले बुझाइदिनुहोस्, म आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट म तपाईँहरू सबै साथीहरू एमालेमा प्रवेश गर्नुभएको छ, ज्यादै खुसी लागेको छ। यो हाम्रो साझा सङ्कल्प, साझा अभिभार, साझा कार्यभार, देश बनाउने, देशलाई विकसित बनाउने काम, समृद्ध नेपाल बनाउने, सुखी नेपाली बनाउने त्यो काम, त्यो पुरा गर्नु छ। त्यसमा हामी सबै जोट्नु छ। तपाईँहरू यहाँबाट फर्किएर गएपछि अरू दाजुभाइ दिदीबहिनीहरू पनि अरू पार्टीहरूमा जो हुनुहुन्छ अहिले पनि उहाँहरूलाई सम्झाएर बुझाएर नेकपा एमालेमा ल्याउन फेरि अर्को लहर सिर्जना गर्नुहोस्, लहर चलाउनुहोस्, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अब सबैलाई धेरै धेरै शुभकामना भन्दै मलाई यहाँ यस कार्यक्रममा आमन्त्रण गर्नुभयो त्यसका लागि धन्यवाद भन्दै आर्टिस्ट भाइलाई पनि धेरै धेरै धन्यवाद र हिमाल चढ्ने छोरीलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु।
छोरीलाई यो दिनु छ
र म यो राष्ट्रिय झन्डा हाम्रो हिमाल चढ्ने तामाङ छोरीलाई यो राष्ट्रिय झन्डा
हजुरको राष्ट्रिय झन्डा ह्यान्डओभर गरिदिनु पऱ्यो। इलान्तिका तामाङ, इलाम
आजको हाम्रो प्रमुख अतिथिज्यूलाई राष्ट्रिय युवा सङ्घ इलाम सचिवालय सदस्य
इलाम हो,
जिल्ला सदस्य
युगान्तिका तामाङ, जो विश्वको सर्वोच्च शिखर सगरमाथा ए अपिर 4मा चढ्दै हुनुहुन्छ, उहाँले त्यो ब्यानरमा पार्टी अध्यक्षज्यूको तस्बिर, सूर्य चिन्ह र युवा सङ्घको झन्डा राख्नु भएको छ र त्यो ब्यानर प्रदान गरिदिनु हुनको लागि आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र राष्ट्रिय झन्डा
यो पनि लानु
दिनु न
प्रदान गरिदिनु हुनको लागि हाम्रा सङ्घका केन्द्रीय अध्यक्ष कमरेड किरण पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। र
है, खुसी होला। कहिले जाने?
चढ्नु अगाडि
त्यो ब्यानर र झन्डा हाम्रो संसारकै सबैभन्दा अग्लो सगरमाथा, संसारकै शिर सगरमाथाको शिरमा गएर त्यो फरफरिनेछ र हाम्रो सङ्गठनको गौरवमय गाथा सगरमाथाको चुच्चोमा त्यसले गाउनेछ।
दाइ बहिनी एकपल्ट भेट्नु।
धेरै धेरै धन्यवाद आदरणीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री सम्माननीय कमरेड केपी शर्मा ओलीज्यूलाई आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँ आउदिनु भएकोमा, जसले आँखा खोलेर सपना देख्छ र त्यो सपना साकार पार्छ त्यही नै सही मायनेमा राजनेता हो र आजको हाम्रो राजनेता, आजको हाम्रा यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई जोरदार तालीका साथ बिदाई गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
एकचोटि ऊ त्यहाँ नारायण त्यहाँ गएर पछाडि जान्छ।
अब हामी फेरि पनि अघिकै क्रमलाई जोड्दै पार्टी प्रवेश कार्यक्रमलाई अगाडि जोड्न चाहन्छौँ र मैले अघि नाम लिइसकेको भए उहाँहरू आउनु परेन र नाम अघि